नार्यो भवन् भव्य चरित्रपूता सीता नसुया द्रुपदस्य पुत्री गार्गी च सावित्री च सच्चरित्रा मीरा च मैत्रेयी विशुद्धचेता अरुन्धती स्तुत्य गुणा अभुवन। त्रिफला राष्ट्रिय पुस्तकालयमा म पनि धेरै अगाडि, सायद कति सालतिर होला, तर निकै अगाडि हो म यहाँ आएको थिएँ।
12 वर्ष अगाडि।
तर त्यतिखेरको र अहिलेको यो स्वरूप हेर्दा मैले निकै अन्तर पाएँ। अहिले त मैले विकसित रूप देख्न पाएँ। अब यसमा हाम्रो फलारीजी र यहाँको टिमहरूको अतुलनीय योगदान छ। अब पुस्तकालय भन्ने बित्तिकै गुरुले पनि भन्नुभयो ज्ञानको भण्डार हो, यहाँ हरेक विषयका पुस्तकहरू हुन्छन् होइन। त्यसबाट अब हामीले यो क्षेत्रले, यो समाजले, यो वर्गले सबैले यसबाट ज्ञान लिन सक्दछौँ होइन। अझ यसमा अलिक भन्छु, अलिकति नारीहरूलाई जसो नारी अङ्कहरू हुन्छन् यहाँ होइन।
हो,
अब त्यसमा हाम्रा नेपालका विभूतिहरू होइन, सीताजी नै हुनुभयो होइन। सीताको चरित्र, सीताले समाजलाई दिनुभएको त्यो योगदान होइन, उहाँको चरित्र मार्फत त्यस्ता नारी अङ्कलाई चाहिँ बढी हामीले चाहिँ प्राथमिकता दिनुपर्छ।
दिनुपर्छ।
किनभने नारी सक्षम भएपछि परिवार, समाज, राष्ट्र नै सक्षम बन्दछ। त्यसैले यस्ता पुस्तकहरू हामीले अब हाम्रो त छिमेकी राष्ट्र त्यहाँबाट नजिक पनि छ नि त हाम्रो होइन।
हो हो
अब त्यहाँबाट पनि हामीले लिन सक्छौँ। त्यस्ता अलि हामीहरू घर समाजलाई पनि अलि भन्न सन्मार्ग दिन सक्ने होइन, आदर्शको स्वरूप दिन सक्ने त्यस्तो पुस्तकहरू चाहिँ अझ यहाँ पनि हुनु पर्यो होइन।
हो।
जसले गर्दा हाम्रो समाज, हाम्रो परिवार, हाम्रो राष्ट्र बढी लाभान्वित बन्न सकोस्। त्यस्तो पुस्तकहरू पनि जम्मा गर्नु पर्यो। मसँग पनि त्यस्ता केही नारी जगतलाई अलिकति मार्गदर्शक, मार्ग दिने होइन, सन्मार्ग दिलाउने त्यस्ता पुस्तकहरू केही छन् भने म पनि अब काट्नु भयो भने हाम्रा पुस्तकै पुस्तक छन्, घरैलाई पनि पुस्तकालयको रूप दिए पनि हुन्छ। म त हाम्रो अनामनगरको घरलाई पुस्तकालय नै भन्दछु। अलिकति अव्यवस्थित छ है, म पनि हिँडिरहन्छु धेरै, अनि त्यसले व्यवस्थित गरेर पनि सकेको छैन। त्यहाँ पनि केही त्यस्ता पुस्तकहरू छन् भने म पनि यहाँ सहयोग गर्न चाहन्छु र यो पुस्तकालयको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु।
ल, म एउटा वन्दना गरेर आजको यो हाम्रो त्रिफला युट्युब
नमस्कार।
गुरु के भन्नु?
च्यानल हामीले अन्त गर्दछौँ र देवी गुरुले छोटोमा एउटा एकै शब्द राखिदिउँ, अब समयले
देवी गुरु के भन्नु? दुई शब्द।
मेरो नाम डाक्टर देवीप्रसाद खनाल।
नेटवर्क काटेछ।
यो उद्घाटन बेलादेखि फलारीजीसँग काठमाडौँदेखि यहाँसम्मको हामीहरूको साथीभाइ जस्तो गुरु पनि सबै गुरु गर्दै यसको उत्थानको लागि गुरुहरूको साथसाथमा म पनि आउँदै जाँदै गर्थेँ बेला बेलामा। अहिले पनि आइरहेको छु। एकजना मसँग आउने भक्त हुनुहुन्थ्यो मन्जु श्रेष्ठ भन्ने, उहाँ अहिले पनि सोधिराख्नुहुन्छ,
हो
सँगै आएको नि हामी
हामी सँगै आएका थियौँ
नाम राखेको छ त, बुवा उहाँलाई थाहा छ त, मन्जु श्रेष्ठको नाम छ त संस्थापकमा।
हो। अनि उहाँ गुरुको के छ फलारी बाबा के छ हालखबर, पुस्तकालय कस्तो भयो सोधिराख्नुहुन्छ, अमेरिका हुनुहुन्छ।
सँगै आएको।
म पनि सनातन धर्म संस्कार चाडपर्व संरक्षण समितिको सदस्य भएको हुनाले पनि आउँछु यहाँ। कहिले हामीहरू गुरुहरू हामीहरूलाई चाहिँ यसो चिन्नुको लागि अब शुभकामनाको लागि गोजी पात्रो छपाउने गरेको छ, त्यो पनि ल्याएर दिन्छु, ल्याएको छ अहिले।
ठिक,
अनि अरू अहिले म पनि कामाख्या पुगेर आएँ, त्यहाँदेखि बाटोमा भेट भयो, फेरि हामी उहाँ मन्दिरको प्रतिष्ठामा गयौँ, त्यहाँबाट आउँदाखेरि ल अब यहाँ पनि भेटघाट गर्दै जाउँ भनेर हामी सँगै आइयो।
सँगै आइयो।
सँगै हामीहरूको प्रेम माया ममता यहीँ बिसाएर मेरो पनि शुभकामना र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु।
ल ल ल ल, अब गुरुले, देवी गुरुले भन्नुभयो, म अब यो कार्यक्रमलाई अन्तिम गर्दैछु। त्यहाँ सङ्केत पनि आइसक्यो, टाइम पनि त्यहाँ हाम्रो छोटो छ। अब के छ भने एउटा वन्दना भएर म एउटा देशलाई, राष्ट्रलाई, समाजलाई काम लाग्ने खालको कुरो। श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको हो स्थान आनन्दको, आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको। आत्मानन्द प्रसन्नता मनुजता सदाभावना मित्रता, प्राणी जीव जीवात ईश्वरमुखी सत साधना दिव्यता। पाउ हात पहाड छन् नदीगिरी सञ्जीवनी फल्ल छन्, मेरो देश यही विराट पुरुष हो सत्यम शिवम सुन्दरम। गर्दैछन् तपति ऋषिश्वर अझै ज्वाला यही बल्ल छन्, मेरो स्वर्ग र धाम यही छ मसँगै देउताहरू डुल्ल छन्। भन्दै म आजका यी अतिथिहरूको, अभ्यागतहरूको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल अनि स्वास्थ्यबल अनि योगबल, जे जे बल चाहिएको छ सबैलाई पुरा होस् र धर्म, संस्कृति र सभ्यता मानव मात्रको आवश्यकता भन्ने नारा हाम्रो छ। त्यो नारा लिएर हामी राष्ट्रमा चाहिँ राष्ट्र, राष्ट्रियता, संस्कार, संस्कृति र मान्यतालाई अग्रगामी रूपमा अगाडि जाँदै गर्नेछौँ।
एकदम राम्रो।
र आजको कार्यक्रम दर्शक लाखौँ लाखले हेरिरहनु भएको छ, सबैलाई हामी हात जोडेर बिदा लिन चाहन्छौँ। ओम नमः शिवाय। नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु आज बडा महत्त्वपूर्ण विषय लिएर चाहिँ नि दर्शक सामु आइरहेको छु। आजको प्रसङ्ग छ हाम्रो देश, समाज अनि यहाँका गतिविधिका विषयवस्तुमा लिएर यहाँका वयोवृद्ध व्यक्तित्वहरू के भन्नुहुन्छ, समाज कस्तो छ, समाज कसरी चलिरहेको छ भन्ने प्रसङ्गमा उहाँहरू केही कुराहरू गर्नुहुन्छ। म अहिले त्रिफला राष्ट्रिय पुस्तकालयको सरस्वती मन्दिर अगाडि छु। यही परिसरमा बसेर केही कुराकानी भइरहेको छ र हाम्रा पुस्तकालयका कोषाध्यक्ष वयोवृद्ध कुलबहादुर भण्डारीजी हुनुहुन्छ अनि एकजना बाहुनडाँगी मेचीनगर 2 बाहुनडाँगी भ्रिकुटी निवासी प्रेम प्रसाद सिंह शिवाकोटी हुनुहुन्छ र अनि त्यस्तै एकजना त्यहाँकै व्यक्तित्व धर्मानन्द निरौलाजी हुनुहुन्छ। उहाँहरूको बिचमा बसेर हामी बिस्तारै के के कुराकानी गर्दैछौँ, के भनेदेखि अहिले समाज कस्तो छ, यहाँको वातावरण कस्तो छ, राष्ट्र कस्तो छ, देश कस्तो छ, नेताहरू कस्ता छन्, गतिविधिहरू कस्तो छ, वातावरण कस्तो छ भन्ने विषयवस्तुमा बिस्तारै केन्द्रित भएर कुराकानी गर्दैछौँ। र विशेष गरिकन कोषाध्यक्ष कुलबहादुर भण्डारीजीले आफ्ना कुराहरू राख्दै गर्दा अनि फेरि शिवाकोटीजी र निरौलाजी त्यहाँ थपिनुहुन्छ। उहाँहरूसँगको कुराकानी यहाँहरूले हेर्नुहुनेछ। हेरेर कस्तो लाग्छ यहाँहरूले त्यसमा लाइक, कमेन्ट, सेयर गरेर हाम्रो कार्यक्रमलाई अगाडि बढ्ने प्रेरणा दिनुहुनेछ। र म यति भन्दै आजको यो कार्यक्रम यहाँहरूलाई निरन्तर निरन्तर हेरेर अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने कामनाका साथ म यहाँबाट दर्शक सामुबाट ओझेल पर्दै उहाँहरूलाई म यो केही कुराहरू प्रस्तुत गर्न दिन्छु। धन्यवाद।